यो कस्तो हो भने हामीले अलि अगाडि नै भनेको हो। हामीले चाहिँ यो मन्त्रालयमा यस्ता विषयहरूमा बढी भीमजी र उहाँको शाखा नै एकदम धेरै सक्रिय छ। हामीहरूले यस्तो सम्भावना कहाँ कहाँ हुन्छ हामीले सुरुदेखि नै खोजिरहेका छौँ। त्यस आधारमा चाहिँ अब सम्भावना देखेका ठाउँहरूमा हामीले एप्रोच गरिरहेको स्थिति छ। अरू पनि हाम्रो सानो सूची छ, अरू औषधिहरू अरू सुविधाहरू लिनका निम्ति पनि हामीले निरन्तर पहल गरिरहेको स्थिति छ। यसमा के रहेछ भने अब पहिला चाहिँ यो स्ट्रोकको, पक्षघातको र हेमोफिलियाको औषधि ल्याउँदा चाहिँ यति धेरै समस्या भएको थिएन। पछि यो औषधि ल्याउने बेलामा चाहिँ अब यो सरकारले सिधै चाहिँ यो डोनर एजेन्सीसँग सम्झौता गर्ने कुरा स्वाभाविक भएन, समकक्षता मिलेन भन्ने कुरा आयो। पहिला मिलिरहेको थियो, फेरि पछि मिलेन भन्ने कुरा आयो। के गर्ने त भन्दा चाहिँ हामीले सूर्यजी पहिले पनि इन्भल्भ हुनुहुन्थ्यो, तर डाइरेक्ट रिलिफ र सरकारसँग सिधै त्यो आउन सक्ने स्थितिका निम्ति पहिला हामीले प्रयास गऱ्यौँ। त्यो बाटो नहुने भएपछि अनि हामीले सूर्यजीलाई समात्यौँ। उहाँले पनि एकदमै धेरै मेहनत गर्नुभयो। अहिले वान हार्ट वर्ल्ड वाइड संस्थाको समन्वयमा डाइरेक्ट रिलिफले चाहिँ यो वान हार्ट वर्ल्ड वाइडलाई दिएको छ र वान हार्ट वर्ल्ड वाइडले हामीलाई दिएको छ। यो प्रोसेसबाट अब यसमा चाहिँ समाज कल्याण मन्त्रालय मार्फत काम गर्नुपर्ने रहेछ। त्यो काममा हामी सबै लाग्यौँ र चाहिँ यो 2-3 महिना अगाडि नै आउँछ भन्ने हामीलाई विश्वास थियो। पहिला बाल बालिकाको क्यान्सर, 14 वर्ष मुनिको क्यान्सर उपचारको औषधि आएकै बेलामा यो आउँछ भनेर हामीले भनेका थियौँ। तर यसको प्रोसेस लम्बिएको कारणले अहिले मात्रै हामीले यो प्राप्त गर्ने स्थिति बनेको छ। यो पटकका लागि अघि भीम सरले भन्नुभएको त्यति मूल्य बराबरको त्यति औषधि हामीलाई प्राप्त भएको छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई आवश्यकता अनुसार हामी औषधि दिन्छौँ र 5 वर्षसम्म दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यसमा वान हार्ट वर्ल्ड वाइडले निरन्तर समन्वय गर्नेछ। हामी उहाँहरूको सम्पर्कमा रहेर यसलाई अझ व्यवस्थित आवश्यकता अनुसार अझ सूचीमा अझ थप्न सकिन्छ कि त्यसको लागि पनि हामीले प्रयत्न गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।